फुलपातीमा प्रदर्शन तयारीमा रहेको फिल्म ज्वाइँ साहबको एक महत्त्वपूर्ण दृश्य टिकटकमा सार्वजनिक भएको छ। निर्देशक बसन्त निरौलाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छायाङ्कन गरिएको एक दृश्य बाहिरिएको बताएका छन्। टिकटकमा सार्वजनिक भएको हामीले पनि देख्यौँ। छायाङ्कनको क्रममा भिडलाई नियन्त्रण गर्ने अवस्था पनि थिएन। निर्देशक निरौलाले भने लिक होला भनेर हामीले अपेक्षा पनि गरेका थिएनौँ। सार्वजनिक भएको उक्त दृश्य क्लाइमेक्सको नभएको उनले बताए। 15 सेकेन्ड लामो दृश्यमा जितु नेपाल र नीति शाहलाई देख्न सकिन्छ। जितु बच्चा च्यापेर विदेशतिर जान लागेको देखिन्छ भने नीति राष्ट्रिय झण्डा च्यापेर जितुलाई विदाई गरिरहेकी छिन्। यो मर्मस्पर्शी दृश्यले फिल्मको महत्त्वपूर्ण प्लटलाई भने सार्वजनिक गरिदिएको बुझ्न सकिन्छ। जितुले पनि यो दृश्य बाहिरिँदा कथाको महत्त्वपूर्ण पाटो बाहिरिएको बताएका छन्। फिल्ममा जितु र नीतिले दम्पतिको भूमिका निर्वाह गरेको देख्न सकिन्छ। यो फिल्मबाट निरौला लामो समयको अन्तरालपछि निर्देशनमा फर्किएका हुन्। पछिल्लो समय टिकटकमा छायाङ्कनका दृश्य धमाधम लिक्ड हुन थालेका छन्।